हेलो मन्त्रीज्यू, मेरो त्यो फाइल चाहिँ जसरी भए पनि पास गर्नु पर्यो। त्यसमा कुनै पनि अल्झन, कुनै पनि बाधा अड्कन नगरेर मेरो फाइल चाहिँ पास गर्नु पर्यो मन्त्रीज्यू। हस्, भोलिदेखि त्यो काम जसरी हुन्छ तुरन्त गर्नु, होइन भने सुधर गुरुङ आउँछ। हेलो सचिवज्यू, त्यो त्यताको फाइल चाहिँ जसरी भए पनि छिटो पास गर्नु पर्यो। हाम्रो त्यहाँ गाउँपालिकाको काम चाहिँ धेरै समयसम्म चाहिँ अट्केको छ, अट्किरहेछ। त्यसलाई जसरी हुन्छ पास गर्नुहोस्। आज हुन्छ कि भोलि हुन्छ, जसरी भए पनि पास गर्नुहोस्। त्यहाँ को कोलाई हुन्छ भनेर हुन्छ, छिटो गर्नुहोस्। कसको फोन आयो फेरि? हेलो, हजुर सचिवज्यू। त्यो फाइल त माथि गइसकेको छ सचिवज्यू। अब सायद त्यो फाइल चाहिँ त्यसमा चाहिँ तलमाथि गर्न पाइँदैन भाइ सचिवज्यू। पैसा रे? अहिले त पैसा त खानै हुन्न, पैसा खाए कि अहिले त जेलबास हुन्छ। मबाट त्यस्तो हुँदैन सचिवज्यू, जसरी हुन्छ त्यो फाइल चाहिँ माथि पुऱ्याइदिनु। कसको फोन आयो फेरि? ए, ठेकेदारको भएछ। हेलो, के भयो ठेकेदारज्यू? काम ढिलो हुन्छ अरे? तपाईँलाई मैले भनिदिएको छु, अब बालेनको सरकार आएको छ, काम एक सेकेन्ड पनि ढिलाउनुहुन्न। त्यो 6 वर्ष लाग्ने काम 2 वर्षभित्र जसरी पनि टुङ्ग्याउनुपर्छ। तपाईँलाई त्यो काम आजदेखि मैले अब फोन नगर्नुलाई, आजदेखि मैले फोन गरिदिएँ तपाईँलाई। ल छिटोभन्दा छिटो, 6 वर्ष लाग्ने कामलाई 2 वर्षमा छिटो गर्नु पऱ्यो। ल राखेँ। मन्त्रीज्यू, त्यो फाइल चाहिँ अहिले मैले पासको लागि चाहिँ माथितिर पठाएको छु। त्यो पास भइसकेपछि बल्ल त्यो तलतिर आउँछ र हामीले चाहिँ त्यसलाई एकचोटि हेरफेर गरेर फेरि मन्त्रालयमै पठाउनु पर्ने हुन्छ। के अरे त्यसमा केही अड्कन छ भने बाधा अड्कन? कस्तो बाधा अड्कन हो र? पैसा? अह मबाट त त्यस्तो हुँदैन मन्त्रीज्यू। अहिले बालेनको सरकार छ, मबाट हुँदैन। मेरो पार्टीले हारे तापनि म कहिले पनि हार्दिनँ र म हार्न दिन्न देशलाई। त्यसैले जसरी हुन्छ त्यो फाइल चाहिँ म माथि पठाइसक्छु र मन्त्रालयमा हुने काम मन्त्रालयमै हुन्छ। कुनै सेटिङ यताउता अबदेखि बन्द गर्नुपर्छ। भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्नुपर्छ। नराखेँ मैले, अबदेखि यस्तो कुरा नगर्नु होला। त्यो फाइल तुरन्त माथि झिकाइदिनुहोस् त, त्यसमा अलिकति त्यसबाट कमिसन आउँछ। हँ, सुधर गुरुङले चेक गरिरहेको छ अरे? हँ, त्यो त हुँदै सक्दैन नि। त्यसमा करोडौँको डिल थियो, त्यो त हाम्रो भविष्य बन्ने कुरा हो। त्यो जसरी हुन्छ त्यो लुकाउनुहोस् फाइल, सुधर गुरुङको हातमा नपरोस् त, जसरी पनि गर्नुहोस्। म फोन राखेँ। ल ल ल। फेरि हजुर, त्यो जाजरकोट जिल्ला चाहिँ अनुदानमा दिएको खाद्यान्न चाहिँ त्यो चाहिँ प्राइभेट क्षेत्रतिर लगेर बिक्री गर्नुपर्ने भयो। जसरी पनि गर्नु है त। अहिले को छ अरे? ए हो, अहिले चाहिँ अब बालेनको सरकार छ र जताततै भ्रष्टाचारीहरूलाई त्यो समातेको चाहिँ थाहा छ। तर हाम्रो जाजरकोटतिर अहिले त्यस्तो छैन कि, किनकि हाम्रो जाजरकोटमा अहिले पुरानो पार्टीले जितेको छ र हाम्रो पुरानै पार्टीको हाम्रो पुरानै सेटिङहरू भइरहेको छ नि त, त्यो भएर पुरानो सेटिङले काम गर्छ। ल जसरी हुन्छ त्यो जाजरकोट अनुदानमा आएको के के छ त्यो सब नुन के के हुन्छ, नुन तेल चामल सामल के छ सबै कुरा चाहिँ प्राइभेटीकरण गरेर त्यसलाई चाहिँ कसरी हुन्छ त्यहाँबाट कमिसन खाने व्यवस्था गर्नु पऱ्यो। हाम्रो जिन्दगी चल्दैन नि त, जिन्दगी पनि चलाउनु पऱ्यो। ल ल ल छिटो गर्नु छिटो। ल है त सचिवज्यू। ल खबरदार, अब कसैले पनि कमिसन, घुसखोरी, ढिला सुस्ती भन्ने कुरा चाहिँ नसोच्नु होला।
अब देशमा मात्र सुशासन चल्छ। सुशासन र नियम, नीति, विधि र पद्धतिबाट कोही पनि माथि हुन सक्दैन। त्यसैले होसियार हुनुहोला। अब तपाईँको सानो गल्तीले इमान र तपाईँको मेहनत सबै खेर जान सक्छ।